र अभिभावक भने पनि केडिया ग्रुप प्राइभेट लिमिटेडका चेयरम्यान भन्नुभन्दाखेरि उहाँलाई मैले अघि नै भनिसकेँ, समाजसेवी र पूर्व संविधान सभाको मान्यज्यू आदरणीय विमल कुमार केडियाज्यू, त्यस्तै नेपाल भलिबल सङ्घका सल्लाहकारज्यूहरू, हाम्रा सङ्घका उपाध्यक्षज्यूहरू, त्यस्तै यो कार्यक्रमलाई सम्पन्न गर्नमा विशेष भूमिका खेल्ने हाम्रा आदरणीय केडिया श्री केडिया विमल कुमार केडियाज्यूका सुपुत्र, एकमात्र सुपुत्र जो चाहिँ यति भर्खरै यङ हुनुहुन्छ, उहाँले मलाई लाग्छ इन्डियाको कुनै राम्रो युनिभर्सिटीबाट एमबिए पास गरेर आउनु भएको छ। सुपुत्र मैले किन भनिरहेको छु भने उहाँको एकजना मात्रै सुपुत्र हुनुहुन्छ, नेपाल ए छोरा छोरी पनि हुनुहुन्छ, तर हाम्रा पनि समाजमा धेरैका छोराछोरी छन्, कोही सुपुत्र छन्, कोही कुपुत्र छन्। तर यत्रो चाहिँ यो फ्रेन्चाइजी भलिबल लिगको जुन रेस्पोन्सिबिलिटी छ, उहाँले चाहिँ आफ्नो सुपुत्रलाई सँगसँगै लिएर आउनु भएको छ, जसले चाहिँ यो लिगलाई सम्पन्न गर्नुहुनेछ। उहाँको नाममा चाहिँ यसो ताली बजाइदिनु साथीहरू। र म चाहिँ यो कार्यक्रममा श्री विमल कुमार केडियाज्यू र उहाँका सुपुत्र श्री अश्विन केडियाज्यू लगायत यहाँ उपस्थित भलिबललाई अत्यन्तै माया गर्ने पत्रकार साथीहरूलाई म चाहिँ नमस्कार र नमन गर्न चाहन्छु। सर्वप्रथम यो कुरा के भन्न चाहन्छु भनेदेखि अस्ति हाम्रो एनएसडिएफको 19औँ साधारण सभा एजिएम सम्पन्न भयो क्राउन प्लाजा होटलमा, हाम्रा आदरणीय उपाध्यक्ष युवराज श्रेष्ठज्यूकै होटलमा। र त्यहाँ चाहिँ एउटा प्रश्न उठेको थियो, हाम्रो पूर्व सदस्य सचिव युवराज लामाज्यूले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँहरू भलिबलको कार्यक्रममा मात्रै जानुहुन्छ, फुटबलको कार्यक्रममा मात्रै जानुहुन्छ, मास गेम चाहिँ बेस्ट पत्रकारहरू भयो, तपाईँहरू हाम्रो कार्यक्रममा पनि आइदिनु पऱ्यो भनेर उहाँले प्रश्न गर्नुभएको थियो अनि रिक्वेस्ट गर्नुभएको थियो। र भलिबललाई तपाईँहरूले यति माया गरिदिनु भएको छ कि सम्पूर्ण पत्रकार साथीहरू जहिले पनि हाम्रो एउटा म्यासेज जाँदाखेरि तपाईँहरू यहाँ आइदिनुहुन्छ, हाम्रो चाहिँ निमन्त्रणलाई स्वीकार गरिदिनुहुन्छ र नेपालको 77 जिल्लामा खेलिने खेल, हिमाल पहाड तराईमा खेल्ने खेलको मिडिया कभरेज राम्रो गरिदिनुहुन्छ। म तपाईँलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु, किनभने आजको यो चाहिँ साइनिङ सेरोमा पनि हाम्रो निलम म्यामले चाहिँ सम्पूर्ण पत्रकार साथीहरूलाई खबर गर्नुभयो, तपाईँहरूले चाहिँ ओभरवेल्मिङ रेस्पोन्सको साथ आइदिनु भयो। I am very happy and I am very grateful to you. अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखिमा अघि यो फ्लोर ओपनमा धेरै क्वेसन आन्सर्सहरू भइसके र म एकदमै तपाईँलाई सिरियस के भन्दैछु भने यो फ्रेन्चाइजी भलिबल भनेको साँच्चीकै आयोजना गर्नु धेरै गाह्रो काम हो। एकातिर चाहिँ सरले सङ्घको लागि पनि सहयोगको लागि लगानी गरिदिनु भएको छ, नेपाल भलिबल सङ्घले केही न केही काम गरोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ खेलाडीलाई प्रशिक्षण प्रदान गरोस्, अन्तर्राष्ट्रिय सहभागिता गरोस् भनेर केही न केही सहयोग गरिदिनु भएको छ। वार्षिक 35 लाख रुपियाँ सहयोग गर्नुभएको छ, त्यो आफैमा एउटा चाहिँ ठुलो सहयोग छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। अब यो एग्रिमेन्ट भइसके पछाडि हामी त एउटा सञ्चालन गर्ने र उहाँलाई प्रत्येक स्टेपमा साथ दिने नेपाल भलिबल सङ्घ अग्रिड छँदैछ र त्यही अनुसारले एग्रिमेन्ट पनि भएको छ। त्यसका बावजुद अब फ्रेन्चाइजीका टिमहरूलाई तयार गर्नुपर्ने हुन्छ, प्रोभिन्सियल वाइजमा 7वटा चाहिँ टिमहरू तयार गर्नुपर्ने हुन्छ, 7वटा ओनरलाई तयार गर्नु पर्यो, अनि खेलाडीहरू चाहिँ ल्याउनु पर्यो। एउटा टिममा 3जना विदेशी खेलाडी राख्ने भनेर हाम्रो भलिबल सङ्घको नियमानुसारको एग्रिमेन्ट छ। भनेदेखिमा एउटा फ्रेन्चाइजी टिममा हामीले क्यालकुलेसन गर्दाखेरि एउटा टिम तयार पर्दाखेरि त्यो ओनरले पनि एउटा टिमको लागि 50 देखि 60 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। भन्यो भने देशको यस्तो एडभर्स इकोनोमीमा पनि जुन सरले सङ्घलाई यत्रो सहयोग गरेर र यत्रो कार्यक्रमलाई म सम्पन्न गर्छु, I am moving ahead, it will be done भनेर जुन उहाँले भन्नुभएको छ, please give him a big blows of hands. यो ठुलो काम गर्नुभएको छ। र मलाई के लाग्छ भन्दाखेरिमा हिजोका दिनमा, विगतका दिनमा हेर्नुहोस् है, नेपाल चाहिँ अहिले चाहिँ डेभलपिङ कन्ट्री पनि नभनौँ, अन्डर डेभलप कन्ट्री हो। नेपाल सधैँ अन्डर डेभलप कन्ट्री होला त? Nepal is progressing, Nepal is developing भनेदेखिमा हिजोका दिनमा काम गर्ने सिलसिलामा चाहिँ के काम हुन सकेनन्, के काम भए, केही प्रतियोगिताहरू आयोजना भएका छन्, केही छुटेका छन्। भलिबल सङ्घको आफ्नो वार्षिक कार्यक्रम अनुसार 100% कार्यक्रम गर्ने चाहिँ एफोर्ट गरेको, तर केही कार्यक्रम छुटेका पनि छन्। तर मलाई के लाग्छ भनेदेखिमा पत्रकार साथीहरूले भने जस्तै भलिबलको बारेमा हामीभन्दा बढी हजुरहरूले संवेदनशील तरिकाले सोधिनु भयो कि अब यो चाहिँ गेम हुने हो कि हुने होइन भन्ने कुरामा पनि शङ्का नगर्नुहोस्, किनभने सरले भन्न सक्नु पऱ्यो it will be done, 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 so that this tournament will be done within Phagun, if not within this सेसन, यो आर्थिक वर्षभित्र चाहिँ यो टुर्नामेन्ट हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखिमा वुमेन्सको हकमा पनि छिट्टै नै हुन्छ यो। अब सरले भनिहाल्नुभयो, okay let's wait for another 10 to 15 days। अब 10 to 15 डेजमा पनि अब चाहिँ वुमेनलाई पनि हामीले गर्ने भनेर त्यता पनि सहमति हुनसक्छ। तर यो भयोभरको आर्थिक भार सरलाई मात्रै किन दिने, यो सम्भव हुन्छ कि हुँदैन भन्ने खालले गर्दाखेरि अब यो भारी बोक्ने र लोड उठाउने कामलाई हामीले चाहिँ विकेन्द्रीकृत गर्नुपर्ने र बाँड्नुपर्ने भएको हुनाले मैले नै सरलाई के भने भने सर अहिलेलाई यति नै गरौँ, यो भएपछि देखा जाएगा, अर्को कुनै चाहिँ पार्टीले गर्नु सक्ने अवस्था आएन भनेदेखिमा तपाईँको चाहिँ अनि तपाईँ नै गर्नु होला भनेर हाम्रो कुरा पनि भएको छ।
तपाईँहरूले हाम्रो कुराहरू प्रस्तुत गर्नुहुन्छ, कहिले हाम्रो सहमत हुन्छौँ, कहिले हामी असहमत हुन्छौँ, यो चलिरहेको छ। यो सङ्घर्ष, सहकार्य, सहयात्रा चलिरहेको हुन्छ। तर जब प्रेस स्वतन्त्रताको आधारभूत विषयमाथि प्रश्न आउँछ त्यो बेलामा हामी फेरि एक हुन्छौँ, एकाकार हुन्छौँ। यसरी नै हाम्रो यहाँसम्मको यात्रा आइपुगेको हो। यो सन्दर्भमा आजको विषयलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। र अहिले तारा दाइले एकदमै महत्त्वपूर्ण विषयहरू आजको छलफलमा यहाँ उठाउनु भएको छ, त्यसलाई अलिकति हामीले सम्झाउनु पर्ने हुन्छ कि आज हामी नेपालमा जे कुराकानी गरिरहेका छौँ, नेपाललाई मात्र थपक्क हामीले अलग राखेर हेऱ्यौँ भने हामी सही निष्कर्षमा पुग्दैनौँ। यो विश्वव्यापी एउटा प्रवृत्ति देखिएको छ, जुन अघि नै उहाँले एमनेस्टी इन्टरनेसनलको महासचिवले भनेको भनेर जुन कुरा भन्नुभयो कि एउटा लामो समयसम्म लोकतान्त्रिक व्यवस्थाभित्र वा लोकतान्त्रिक अधिकारहरू प्रयोग गर्ने नागरिकको सङ्ख्या थोरै, त्योभन्दा बढी सङ्ख्या कुनै न कुनै लोकतन्त्रभन्दा फरक ढङ्गको शासक, काहीँ धार्मिक कट्टरपन्थी थियो होला, काहीँ चाहिँ त्योभन्दा फरक शासक, अनुदारवादी शासक, काहीँ चाहिँ सक्रिय राजतन्त्र थियो होला, तर काहीँ सैनिक तानाशाह थियो होला, तर डेमोक्रेसी भन्दा पनि त्योभन्दा फरक शासन व्यवस्थामा भित्र शासित रहेका नागरिकको सङ्ख्या धेरै थियो। तर प्रजातन्त्रको तेस्रो लहर 1990 पछाडि त्यो सङ्ख्या बढ्दै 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 गयो। तर अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने यो सङ्ख्या ह्वात्तै घटेको छ र यो घट्ने क्रम छ। र यो पटक अलिकति फरक खालको प्रवृत्ति देखिएको छ। प्रत्येक पटक फरक प्रवृत्ति देखिन्छ। कुनै बेलामा सैनिक तानाशाहको एकदम धेरै ठुलो उदय भएको जस्तै अहिले आवरण प्रजातन्त्रको छ, व्यवस्था संविधान, संवैधानिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था देखिन्छ, तर त्यहाँभित्रको शासकले प्राप्त गरेको अधिकारको आलोकमा हामीले हेऱ्यौँ भने त्यो चरम अनुदारवादी शासक छ, जसको कारणले गर्दा लोकतान्त्रिक अधिकारहरू कुण्ठित भएको अवस्था छ। यसमा एउटा प्रवृत्ति सबैतिर देखिन्छ कि सार्वजनिक संस्थाहरूमाथिको नागरिकहरूको विश्वासमा ठुलो ह्रास आएको छ। सार्वजनिक संस्था भनिसकेपछि त्यो सरकार पनि हो, त्यो राजनीतिक दल पनि हो, त्यो प्रेस पनि हो। हामीले अहिले सरसर्ती हेऱ्यौँ भनेदेखि भने अहिले नेपालभित्र पनि हामी हेर्न सक्छौँ, हामी छिमेकी देशहरूमा हेर्न सक्छौँ, नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, सरकार, राज्यका अङ्ग, निकाय, अदालत, अड्डा भने जस्तै प्रेस सबैतिरको विश्वासमा ठुलो ह्रास आएको छ। एउटा चुनौती यो देखिन्छ। दोस्रो चुनौती भनेको यो डिजिटल टेक्नोलोजी सँगसँगै हिजो सूचना जहाँबाट प्रारम्भ आउँथ्यो, त्यसको प्रोसेसिङ जसरी हुन्थ्यो, त्यसको स्रोत जे हुन्थ्यो, त्यो जसरी त्यो जसरी त्यो सम्प्रेषित हुन्थ्यो वा त्यसरी ग्रहण हुन्थ्यो, त्यसको जुन ल्यान्डस्केप थियो त्यो आनका तान बदलिएको छ। यसले केही नयाँ अवसर पनि ल्याएको छ, यसले केही नयाँ चुनौती पनि ल्याएको छ। अघि नै यहाँ नेताहरूले भन्नुभएको जस्तै, पूर्ववक्ताले भन्नुभएको जस्तै, हामी त्यही मानिसहरू त हो नि, केही वर्षसम्म हामी यसका लागि तयारै थिएनौँ। हामी तयार हुनको लागि जति हामीले समय पाएका छौँ वा स्रोत साधन वा ऊर्जा हामीसँग छ, समय त त्योभन्दा छिटो छिटो दौडिरहेको छ, जसको कारणले गर्दाखेरि संसारभरि यसले ल्याएको अवसर र चुनौती जस्तै नेपालमा पनि यसले त्यही अवसर र चुनौती बोकेर आएको छ। र तेस्रो प्रवृत्ति जुन विश्वव्यापी देखिन्छ, त्यो नेपालको सन्दर्भमा देखिन्छ, त्यो प्रवृत्ति भनेको चाहिँ यो बिचमा कहिले कुन स्वरूपमा कहिले कुन स्वरूपमा अलिकति दुईवटा वातावरण, सार्वजनिक संस्थामाथिको विश्वासमा ह्रास आएको छ, डिजिटल टेक्नोलोजीले एउटा नयाँ खालको एउटा त्यहाँभित्र खलबलाएको छ। यो बिचमा के देखिँदो रहेछ भने यो बिचमा प्रजातान्त्रिक शासन व्यवस्थाभित्र प्राप्त भएको अधिकारको दुरुपयोग गरेर आफ्नो मनभित्र लुकेर बसेको त्यो अनुदारवादी चेतबाट प्रेरित भएर आउने जुन एउटा शासकीय एउटा सोच वा रुझान हुन्छ, त्यो भिन्न भिन्न ढङ्गले प्रकट हुने कुरा संसारभरि। अघि इक्जाम्पल लिएर अघि जहाँ उहाँले विभिन्न देशको उदाहरणहरू दिएर भन्नुभयो, चाहे त्यो हङकङको उदाहरण होस्, चाहे त्यो अरू बाँकी रहेका देशहरूका विदेशका विभिन्न ठाउँको उदाहरण दिएर भनेको जस्तै नेपाल पनि हामीले त्यसबाट यसलाई अलग राखेर हेर्न नसकिने रहेछ, नहुने रहेछ भन्ने कुरा यसरी हेर्नुपर्छ होला भन्ने लाग्छ। त्यसैले यो सन्दर्भमा प्रेस युनियनको अध्यक्ष मार्फत आजको साथीहरूलाई, थुप्रै प्रेसकर्मी साथीहरू हुनुहुन्छ, प्रेस सेन्टरको साथीहरू हुनुहुन्छ, विश्वजी यहाँ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, रेडियोको साथीहरू हुनुहुन्छ, म यो बेलामा यति नै अनुरोध गर्छु कि यस्तो अवस्थाको बेलामा चाहिँ यसलाई ठिक ठाउँमा ल्याउने कुरामा हाम्रो जति भूमिकाहरू छ त्योभन्दा बढी भूमिका प्रेसकै साथीहरूको रहन्छ र हामीले कतिपय ठाउँमा मिलेर काम गर्नुपर्ने बेला फेरि आएको छ। मिलेर काम गर्ने भनेको कोलुजन गर्ने होइन, तपाईँले हामीलाई प्रश्न गर्न छोड्ने वा चाहिँ हामीले तपाईँहरूका सन्दर्भमा हाम्रो आफ्नो व्यवहारलाई चाहिँ त्यहाँभित्र एकाकार गर्ने भनेको होइन, तर मुद्दाको सन्दर्भमा, किनकि हामीले अघि मैले भने यो प्रवृत्ति संसारभरि छ, नेपालमा पनि छ, यसबाट हामीले बाहिर निकाल्नुपर्नेछ। यसको लागि मलाई लाग्छ प्रेसले दुई तिनवटा कुराहरू मैले योभन्दा अगाडि प्रेस युनियनको कार्यक्रम आउँदै गर्दा पनि भनेको थिएँ कि के कुराहरूमा हामीले तपाईँहरूले काम गर्नै पर्नेछ। खास गरिकन चाहिँ प्रेसमाथिको विश्वास, राजनीतिक दलका मानिसले के बोल्छन् के बोल्छन्, नेताहरूले के भन्छन् के भन्छन्, यिनीहरूले झुट बोल्लान् कि ढाँट्लान् कि आफ्नो मुद्दालाई स्थापित गर्नका निम्ति चाहिँ केही कुराहरूलाई भिन्न ढङ्गले प्रस्तुत गर्लान् कि प्रमाणहरूलाई तोडमोड गर्लान् कि यिनीहरूले हाम्रो आवेगसँग भावनासँग त्यसलाई खेल्लान् कि उत्तेजनाको व्यापार गर्लान् कि, ती सबै ठाउँहरू छन्, आशंकाहरू छन्। त्यस कारणले गर्दा मैले यिनीहरूको कुरालाई विश्वास नगरे पनि मैले बिहान सुन्ने रेडियो वा बेलुका हेर्ने टेलिभिजन वा मैले गएर सामाजिक सञ्जाल मार्फत हेर्ने, तपाईँहरू अहिले नयाँ आउनुभएको नौजवान साथीले चलाउनु भएको मिडिया वा पढ्ने अनलाइन वा पढ्ने पत्रिकामा पढेको कुराहरू चाहिँ मैले यसलाई चाहिँ विश्वास गरे हुन्छ भन्ने ठाउँमा कसरी पुर्याउने हो? नभए के हुने भने विश्वास हाम्रो मात्र घटेको छैन, विश्वास प्रेसको पनि घटेको छ। एकअर्काको विश्वास घटाउने कुरामा हामीले मद्दत पुर्याइरहेको जस्तो छ। यो विषयको सन्दर्भमा प्रेसको साथीहरूले यसलाई एकपटक पुनर्विचार गर्नुपर्छ र यो जुन विश्वास गुमाएको सन्दर्भमा यसलाई विश्वासलाई पुनर्स्थापित गर्ने कुरामा जसरी हामी काम गरिरहेका छौँ त्यो काम गर्ने तरिकामा थोरै बदलाव ल्याउनुपर्छ भन्ने ठाउँमा चाहिँ अलिकति छलफल गर्नुपर्ने बेला आयो भन्ने लाग्छ। यसको एउटा स्ट्यान्डर्ड जुन छ कि मैले पढ्दै गरेको वा मैले सुन्दै गरेको कुराहरू चाहिँ यो प्रमाणका आधारमा छन्, यसको फ्याक्टहरू चेक भएको छ, यसभित्र मैले क्रिटिकल्ली हेरेको छु, आलोचनात्मक छेदका साथ हेरेको छु, मैले सबै खालका त्यहाँभित्रका मतहरूलाई ठाउँ दिएको छु। त्यसरी मैले जे कुरा पढिरहेको छु त्यो कुरा चाहिँ मलाई कुनै प्रेसको साथीले लादेको कुरा होइन, यो कुरा चाहिँ तथ्यमा आधारित छ। यो अब यसबाट सत्य निर्माण खोज्ने कुरा भनेको चाहिँ मेरो हो, उसले तथ्य पस्केको छ, सत्य के हो भने त मैले खोज्नुपर्छ भन्ने ठाउँमा हाम्रो प्रेसलाई कसरी पुर्याउने भन्ने हिसाबले तपाईँहरूले सोच्नुपर्ने बेला आएको छ, हामीले सोच्नुपर्ने बेला आएको छ भन्ने लाग्छ। दोस्रो अर्को एकदमै अर्जेन्ट भएर आएको कुरा जसको बारेमा साथी चर्चा गरिसक्नु भएको छ कि हामीहरूले अहिले अघि मैले विश्वव्यापी प्रवृत्तिको बारेमा कुराकानी गरेँ, नेपालमा पनि त्यो प्रवृत्ति देखिरहेको छ भन्ने विषयको सन्दर्भमा अहिले पछिल्लो समयमा संसदमा अहिले एउटा विषय हामी उठाइरहेका छौँ, जुन विषयका सन्दर्भमा प्रतिपक्षको ठाउँबाट हाम्रो त्यो जिम्मेवारी हो। हाम्रो ठाउँमा अर्को प्रतिपक्ष भएको भए पनि त्यो प्रतिपक्षले त्यो जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हामी कहिलेकाहीँ के भन्छौँ अथवा कहिलेकाहीँ लेख्दै गर्दा बोल्दै गर्दा कसरी के भन्छौँ भने सरकारमा हुँदै गर्दा एउटा कुरा, प्रतिपक्षमा हुँदै गर्दा अर्को कुरा भनेर भन्छौँ, होइन? बोली वचन, राजनीतिक नैतिकताको विषयहरू वा आफ्नो अडानका आफ्नो मान्यताका कुराहरू सत्तामा हुँदै गर्दा प्रतिपक्षमा हुँदै गर्दाखेरि एउटै हुनुपर्छ। तर रोलको कुरा भने चाहिँ सरकारमा र प्रतिपक्षमा हुँदै गर्दा फरक हुन्छ। हेर्नुहोस्, म सरकारमा हुँदै गर्दा मैले कसरी रोल गर्नुपर्छ वा मलाई आफूलाई प्रस्तुत गर्नुपर्छ भने म सरकारमा छु, सरकारमा भएको कारणले गर्दाखेरि मसँग स्रोत साधन परिचालन गर्ने यो अख्तियारी पनि मसँग छ, जिम्मेवारी पनि मसँग छ। अनुसन्धान गर्ने वा चाहिँ अभियोजन गर्ने वा कुनै पनि निर्णय गर्ने, नीति बनाउने, यो सबै कुराको हक म राख्दछु, मसँग त्यो क्षमता पनि छ। म यसको प्रयोग गरेर जे न्याय गर्नुपर्ने हो, जे निरूपण गर्ने हो म गर्दछु। सरकारले त यसरी भन्छ। अनि त्यही व्यक्ति, त्यही पार्टी वा त्यही दल वा त्यही व्यक्ति सरकारबाट बाहिर प्रतिपक्षमा आउँदै गर्दाखेरि प्रतिपक्षको भूमिकाबाट उसले सरकारलाई प्रश्न गर्छ, उसले सरकारलाई दबाब दिन्छ, उसले सरकारमाथि वाचडगको काम गर्छ, उसले सरकारमाथि के भन्दछ भने मलाई तिम्रो क्षमतामाथि प्रश्न छ, तिमीले गरिरहेको काममाथि प्रश्न छ, तिम्रो शैलीमाथि प्रश्न छ भनेर भन्छ। उसले प्रतिपक्षमा आइसके पछाडि पनि उसले सरकारमाथि मेरो पुरा भरोसा छ, जे भइरहेको छ ठिक भइरहेको छ भनेर भन्यो भने त त्यो त कोलुजन भयो। त्यो सत्तापक्ष र प्रतिपक्ष दुईटा मिलेर म प्रतिपक्षले सरकारलाई प्रश्न नगर्ने अनि सरकार र प्रतिपक्ष मिलेर भाइ भाइ हो भनेर जान थाल्यो संसद भने त त्यसपछि त त्यो कोलुजन भएर संसद हुने कुराको अर्थै भएन। होइन भने यसो ख्याल गर्नुहोस् त, संसदमा त जहिले पनि, संसदीय व्यवस्थामा त जहिले पनि सत्ता पक्षको बहुमत हुन्छ। बरु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भएको अमेरिका वा फ्रान्स भनौँ वा त्यस्तो कुनै पनि देशहरूमा के हुन सक्दछ भने कहिलेकाहीँ संसदमा प्रतिपक्षको बहुमत तर कार्यकारी अर्को पार्टीको हुन सक्दछ। तर संसदीय व्यवस्थामा त कहिले पनि हुन्न। संसदीय व्यवस्थामा त जहिले पनि उसको पक्ष वा सरकार पक्षको बहुमत रहेको अवस्था हुन्छ। उसले चाहेको नीति बन्छ, उसले चाहेको बजेट बन्छ, उसले चाहेको निर्णय हुन्छ। तर त्यो प्रतिपक्ष बाँचेकै केले हुन्छ? प्रतिपक्ष बाँचेको प्रश्नले हुन्छ। त्यो प्रश्नको डर हुन्छ।
अनि त्यो प्रश्न आम नागरिकसँग कसले पुर्याउँछ? आम नागरिकसँग त्यो प्रश्न सञ्चार माध्यमले पुर्याउँछ। यसरी नै काम भएको हुन्छ। अनि अहिले प्रतिपक्षमा बसेको बेलामा तिम्रो सरकारको यो यो काममा मेरो शङ्का छ, सन्देह छ वा मेरो प्रश्न छ वा मेरो यो कुरामा कतिपय कुराहरूमा मलाई दुविधा छ भनेर भन्ने कुरा चाहिँ यो त भइरहोस् भन्ने चाहनुपर्छ। तपाईँले चाहनुपर्छ भोलि हामी सरकारमा गयौँ, हामी सरकारमा पुग्यौँ, अहिले सरकारमा भएको साथीहरू प्रतिपक्षमा आउनुभयो, त्यो बेलामा प्रतिपक्षले त्यो गरिदियोस् भन्ने तपाईँले चाहनुपर्छ र त्यसमा प्रतिपक्ष र प्रेस सँगसँगै मिलेर काम गर्ने कुरा हो। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँहरूले अहिले त्यहाँभित्र चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ कि कुन चाहिँ पार्टी प्रतिपक्षमा छ, हिजो सरकारमा थियो कि थिएन, भोलि हुन्छ कि हुँदैन, यसरी नहेरिकन प्रतिपक्षले आजको दिनमा भोलि यो आज यो प्रतिपक्षले प्रश्न उठाइरहेको छ, केही समय अगाडि नेकपा एमाले थियो, उसले प्रतिपक्ष भएर प्रश्न उठाइरहेको थियो, भोलि फेरि अर्को आजको सरकार बसेको माओवादी प्रतिपक्ष होला, उसले उठाउने प्रश्न होला। त्यसैले संसदीय व्यवस्थामा जहिले पनि सरकारसँग बहुमत हुन्छ, प्रतिपक्ष अल्पमतमा हुन्छ, तर त्यो प्रतिपक्षको त्यो अल्पमतको आवाजलाई उसले सोध्ने प्रश्न नै संसदीय व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले साथ दिनुपर्छ, त्यसलाई हामीले बल पुर्याउनुपर्छ भन्ने प्रेसले बाहिरबाट यो ठानिदिनुपर्छ, यसरी लगिदिनुपर्छ भन्ने मेरो बुझाइ पनि हो र मेरो आग्रह पनि हो। यही विषयको सन्दर्भमा अब हामी अहिले प्रेससँग भइरहेको घटनालाई चाहिँ कसरी हेरिरहेका छौँ त? अहिले कान्तिपुरको भर्खर एउटा प्रसङ्ग छ जसको बारेमा यहाँ पनि चर्चा भएको छ। एउटा कुरामा प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति, उसको व्यक्तिको आफ्नो व्यावसायिक जीवन, उसको निजी जीवन, त्यहाँभित्रका तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। हामी अहिले प्रधानमन्त्री, गृहमन्त्री भएको जिम्मेवारीमा बसेका मानिसहरूमाथि त अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। हामीमाथि उठेका हाम्रो सार्वजनिक जीवनमा यत्रो लामो सार्वजनिक जीवनमा छौँ, सार्वजनिक जीवनमा साथीहरूले कतिपय कुराहरू प्रश्न उठाइराख्नु भएको छ, ती तमाम प्रश्नहरूमाथि अनुसन्धान गर भनेर भनिरहेका छौँ, अनुसन्धान होस् भन्ने चाहिरहेका छौँ। मेरा बारेमा जति पनि प्रश्नहरू उठाएका छन् ती प्रत्येक विषय त्यो अनुसन्धानको विषय बनाइयोस्, अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा परिणाम निकालियोस्। म आफै यो कुरा भनिरहेको छु भने कुनै एउटा मिडियाकर्मीमाथि वा कोहीमाथि अनुसन्धानभन्दा माथि कोही हुँदैन, यसमा हामी प्रष्ट छौँ। नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो निर्णय पनि यसलाई हामीले प्रष्टसँग भनेका छौँ। तर म सञ्चार माध्यमको साथीहरूलाई विशेष गरिकन आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरूको जिम्मेवारी छ, बुझाइदिनुपर्ने जिम्मेवारी छ। किनकि म जुन प्रवृत्ति देखिरहेको छु, म अस्ति पूर्व राजा ज्ञानेन्द्रको छोटो शासनको बेलामा मैले त्यसलाई भोगेँ। त्योभन्दा पहिला पञ्चायतकालमा हामी केटाकेटी नै थियौँ, सुनेको पढेको मात्रै हो, भोगेँ। मैले कन्टेन्टमाथि, विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त त्यो बेलामा पनि यतिको भएको थाहा पाएको थिइनँ, त्यो बेलामा पनि थाहा पाएको थिएँ, यतिको भएको थाहा पाएको। त्यो अहिले जे भइरहेको छ, जसरी मैले संसदभित्र प्रतिपक्षले गरेको कामको बारेमा तपाईँलाई जसरी भन्ने प्रयास गरेँ, मैले यहाँबाट हेर्दै गर्दा म वा राजनीतिक दलले हामी कसरी हेरेका छौँ भने यो कुनै एउटा मिडिया वा कुनै एउटासँग जोडेको विषय होइन। हेर्नुहोस्, यहाँ मान्छे मऱ्यो भन्ने कुरा होइन, यहाँ काल पल्क्यो भन्ने कुरा हो। भोलि तपाईँ कहाँ आइपुग्छ। हेर्नुहोस्, आज तपाईँ एउटा क्यामेरा बोकेर युट्युब चलाएर बसिराख्नु भएको छ, आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो, त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्नेछ। वा अघि नै तारादाले उदाहरण दिइसक्नु, कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट, त्यो बाटोबाट, एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसै हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस्, यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने, यो प्रयास हो। हेर्नुहोस्, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नुहोला। तर म लखटिएको छु, मैले गाली खाएको छु, मैले गरेको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ, लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ? त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म यो क्षणमा स्मरण गर्छु।
On behalf of the United Nations in Nepal, I would like to offer our sincere badai to the National Human Rights Commission of Nepal on your 24th anniversary. Badai also for retaining your A status, and this is where they need a round of applause. And thank you. So really, and surpassing the scrutiny of the special review, the UN country team is honored to be partnering with an institution that meets international standards. Really, sincere congratulations. Now, Nepal is such a beautiful country, we all agree to that. And its diversity is its beauty. As exemplified in the national anthem we heard referring to the country as a garland made up of Sayong Tunga Phul, hundreds of blossoms. So Nepal's diversity is also its challenge. Nurturing social cohesion among such diversity requires the Commission, the government, and the constitutional commissions to work hand in hand to ensure freedom, equality, and equity to all its people. Leave no one behind means prioritizing the furthest behind first, like the Dalit, the Madheshis, the Tharus, the indigenous peoples, the Muslims, the women and girls, sexual and gender minority, as well as persons with disabilities. So, distinguished guests, Nepal is still at its early stages of federalism. While on a recent trip to Karnali and the Madheshi Pradesh, it was so heartening to hear the positive narratives from citizens and local and provincial governments of how federalism has brought the government closer to the citizens. However, you will agree with me that much more work remains for these citizens to fully experience and enjoy federalism. Federal structures and institutions need more strengthening to bring services closer to the citizens. The exercise of autonomy and authority guaranteed by the Constitution is a must. A lot also still needs to be done to root out deeply entrenched and pervasive harmful practices such as the caste-based discrimination, the untouchability, gender-based violence, and domestic violence, which hold people back from reaching their full potential. It is by undertaking steps to reduce inequalities in a society and reinforcing the rule of law that the envisaged structural transformation is achieved. Distinguished guests, last year, at the 75th anniversary of the Universal Declaration of Human Rights, member states, including our Nepal, vowed to uphold and promote human rights standards, principles, and values. These commitments are reflected in the recommendations of various human rights mechanisms like the Universal Periodic Review, the treaty bodies, etc., as well as the guiding principles like business and human rights. We hope that Nepal's National Action Plan, based on these international norms and standards and guidance, is adequately also funded and therefore translate into a reality and translate also into tangible results. I urge the government, as well as the NHRC Nepal, to highlight the progress being made in the country at international forums. But this requires timely submission of periodic reports as obligated in various treaties, for instance. Now, I was going to actually Voice this note to Right Honorable Prime Minister, but maybe I turn to the Minister of Law and hoping that, so Right Honorable Minister, we should not let the momentum of transitional justice lose steam at any cost. 18 years after the armed conflict, uncertainty still looms amongst victims regarding the truth of the incidents and the whereabouts of their loved ones. The wounds, the pain, and the tears still plague the victims. So, echoing the Secretary General messaging, I would like to encourage the government and the parliament to leave no stone unturned to ensure that all victims have access to truth, to reparation and justice that they have been seeking for decades, that would eventually foster the real reconciliation and ensure the non-recurrence of violations. Dear friends, today on the NHRC's 24th birthday, we would like to commend the Commission's continuous vigilance, adaptability, and dedication to the protection and promoting of evolving human rights issues, including areas like climate change, misinformation, disinformation, and false information. For NHRC to evolve, be relatable, and grow to keep pace with the ever-changing scenarios, it needs investment of resources. It needs capacity, autonomy, and independence. Furthermore, the proposed new NHRC Act also needs to be adopted in compliance with the Paris principles. 1 year short of your silver jubilee, at a time when globally we are grappling with numerous human rights challenges, it is even more important for all of us to rekindle the hope of protection of human rights and advance promises of freedom of speech, of freedom of expression, of opinion, equality before the law, and justice for everyone, everywhere, always. So the United Nations in Nepal remains committed to supporting the Commission and the government in your endeavors to promote and protect human rights, and we hope that you continue being a beacon of hope to so many other countries. So, Jai Manav Adhikar, Deri Deri Dhanyabad.
राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिक उत्सव समारोहमा सरिक हुन पाउँदा मलाई अत्यन्तै गौरवको महसुस भएको छ। यस महत्त्वपूर्ण अवसरमा समाजका विपन्न तथा कमजोर वर्गका साथै समग्र राष्ट्रको मानव अधिकार संरक्षकको रूपमा क्रियाशील राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक उत्सव तथा स्थापना दिवसमा उपस्थित सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस शुभकामना प्रदान गर्ने यो अवसरका लागि आयोगप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धनमा आयोगले खेल्दै आएको अग्रणी भूमिकाको म प्रशंसा गर्दै आयोगको सशक्तिकरणका निम्ति नेपाल सरकारको हमेसा साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि राष्ट्रिय मानवाधिकार आयोगले गरेका प्रभावकारी तथा प्रशंसनीय कार्यहरू नेपाल सरकारको प्रयास र नागरिक समाजको सहयोगको कारण लगातार पाँचौं कार्यकालमा पनि Global Alliance of National Human Rights Institution को मूल्याङ्कनमा राष्ट्रिय मानवाधिकार आयोग ए श्रेणीमा कायम छ। यस सूचकले आयोगको भूमिका उत्कृष्ट रहेको कुरालाई प्रमाणित मात्रै गरेको छैन, मानव अधिकारप्रति राज्य र राजनीतिक शक्तिहरूको बलियो प्रतिबद्धता र एकबद्धता रहँदा आयोगले मानव अधिकारका विश्वव्यापी मान्यता र क्षेत्रहरूमा नेतृत्व लिन सक्षम भएको तथ्य समेत प्रमाणित भएको छ। यस महत्त्वपूर्ण उपलब्धिका लागि आयोगको नेतृत्व, कर्मचारी संयन्त्र तथा अधिकार कर्मीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मानव अधिकारलाई मर्यादा र स्वतन्त्रताको साँघुरो घेराभित्र परिभाषित बुझ्नु हुँदैन र बुझ्न सकिँदैन पनि। यसलाई मानवीय जीवनका बहुआयामिक पक्षहरूको बृहत र सूक्ष्म अध्ययन अनुसन्धान र विश्लेषणका आधारमा कार्यान्वयन गर्नुपर्दछ। हाम्रा लागि राष्ट्रभित्र मानवाधिकारका स्थापित मान्यता तथा मर्मसहितको न्यायिक, सुरक्षित र शान्तिपूर्ण समाज स्थापना आजको आवश्यकता र चुनौती दुवै हो। शासन प्रणालीका आयामहरूमा सुधारका लागि विभिन्न सकारात्मक पहलहरू गरिएका छन्। नेपाल सरकारले दिगो विकास लक्ष्य सन् 2015 देखि 30 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव, पृथ्वी, शान्ति, साझेदारी र समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने प्रयास गरिएको छ। मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकन तेस्रो चक्रबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानवाधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई विदितै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप ऐन परिमार्जन गर्नुपर्ने भएकाले यस विषयमा साझा अवधारणा निर्माण गरी तार्किक निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी हाम्रा सामु छ। यस सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ काम गरिरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न, संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सदैव प्रतिबद्ध छ। राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार गम्भीर रहेको पनि म यहाँहरूलाई विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। संविधान जारी भइसके पछाडि आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरिसकेको छ। सङ्घीय संरचना अनुरूप आयोगको कर्मचारी सेवा शर्त सुविधालाई समावेश गरी विधेयक तर्जुमा गरी यथाशीघ्र ऐन निर्माण कार्यलाई मूर्त रूप दिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। किनभने यस सन्दर्भमा मैले पनि राम्रोसँग हेरिराखेको छु, मानवाधिकार आयोगमा काम गर्ने कर्मचारी साथीहरूको जुन सेवा सुविधाको जुन स्थिति रहेछ त्यो वास्तवमा एक प्रकारले कायल लाग्दो पनि छ। त्यसतर्फ आजका दिनसम्म ध्यान पुग्न नसकेको अनुभव हामीले पनि गरेका छौँ। त्यस कारणले यो विषयलाई पनि हामीले उल्लेख गरेका छौँ भन्न ठान्छु। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अगाडि बढाइने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। आयोगले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानवाधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नका लागि आयोगले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका निम्ति समेत आयोग परिवार र सम्पूर्ण अधिकार कर्मीहरूमा हार्दिक आभार पनि म प्रकट गर्न चाहन्छु। नागरिक समाज सम्बद्ध संस्थाहरूको भूमिकालाई फराकिलो बनाई सरकारले विकासका साझेदारका रूपमा व्यवहार गर्दै आइरहेको छ र यस सम्बन्धमा भएका व्यवहारिक र कानुनी अडचनहरूलाई हल गर्न सरकार तत्पर छ। समाजका विभिन्न क्षेत्रमा क्रियाशील रही मानवाधिकार संरक्षणलाई खबरदारी गर्दै आएका मानवाधिकार रक्षकहरूका लागि कार्य गर्ने सहज वातावरण सिर्जना गर्न र उत्प्रेरणाको कायम कार्यक्रम तयार पारी लागू गर्न सरकार प्रतिबद्ध रहेको कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। मानवाधिकार रक्षकहरूको भूमिकालाई राज्यका निकायहरूमा सम्मान गर्ने वातावरण सिर्जना गरिनुपर्छ। उनीहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक कार्यहरू अगाडि बढाउनु पर्दछ। उनीहरू मार्फत मानवाधिकारका विविध आयामहरूको पक्षमा पैरवी र खबरदारीको क्षेत्र विस्तार गरिनुपर्दछ भन्नेमा सरकार स्पष्ट छ। यस अवसरमा मानवाधिकार रक्षकहरूको संरक्षण र पहिचानको कार्यमा कार्य गर्न राष्ट्रिय मानवाधिकार आयोगले अगाडि सार्ने कार्यक्रम र कदममा सरकारको समर्थन र सहयोग रहने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। अन्त्यमा राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिकोत्सव तथा स्थापना दिवसको अवसरमा आयोग परिवार मानवाधिकार संरक्षण तथा सम्वर्धनमा क्रियाशील सम्पूर्ण अधिकार कर्मीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आयोग मानवाधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि नागरिकको विश्वास र भरोसा प्राप्त एउटा महत्त्वपूर्ण संवैधानिक निकायको रूपमा स्थापित भएको छ। यो सबै यहाँहरूको निरन्तर योगदानबाट नै सम्भव भएको हो। यस अवधिमा आयोगले अनेकौं चुनौतीको सामनासँगै महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरेको छु। हाल केन्द्रीय कार्यालय सहित 11वटा प्रदेश तथा प्रदेश शाखा कार्यालयबाट आयोगले दैनिक कार्य सम्पादन गरिरहेको छ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चितताको लागि स्थापित आयोग सधैँ नै क्रियाशील छ। आयोगले आफ्नो कामलाई प्रभावकारी र व्यवस्थित गर्न 6 वर्षे रणनीतिक योजना तर्जुमा गरी कार्य गरिरहेको छ। स्थापना कालदेखि नै मानव अधिकार उल्लङ्घन भएका घटनाहरूमा अनुसन्धान गर्दै दोषीलाई कार्यवाही र पीडितलाई क्षतिपूर्तिका लागि सिफारिस गर्दै आएको छ। अनुगमन तथा अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा प्रेस विज्ञप्ति, प्रेस नोट, पत्रकार सम्मेलन तथा सम्बन्धित निकायलाई पत्राचारको माध्यमबाट विभिन्न विषयहरूमा निरन्तर नेपाल सरकार लगायत अन्य सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराउँदै आएको छ। आयोगले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नेपाल सरकार, मानव अधिकार सम्बन्धी अन्य आयोगहरू, गैर सरकारी संस्था, नागरिक समाजसँग सहकार्य गरिरहेको छ। आयोगले महिला विरुद्ध हुने भेदभाव विरुद्धको समितिमा सरोकारवालाहरूको समन्वय र सहकार्यमा प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। एसिया पेसिफिक फोरम, राष्ट्रिय मानव अधिकार संस्थाहरूको विश्वव्यापी सञ्जाल, ग्यान्ड्री लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागी हुनुका साथै संयुक्त राष्ट्रसङ्घीय विभिन्न निकायसँगको सहकार्य र समन्वयमा कार्य गर्दै आएको छ। विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रबाट नेपाललाई प्राप्त सिफारिसहरू तथा पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयनलाई जोड दिँदै आएको छ। आयोगले विगतदेखि नै नेपाली आप्रवासी कामदार र तिनका परिवारको अधिकार संरक्षण सम्बन्धमा अन्य देशका आयोगहरूसँग समेत सहकार्य गर्दै आएको छ। एसियामा प्रशान्त क्षेत्रका केही मानव अधिकार आयोगसँग आयोगले द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेको छ भने निकट भविष्यमा आप्रवासी कामदार धेरै रहेका देशका अन्य केही मानव अधिकार आयोगहरूसँग समेत समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यसबाट नेपाली आप्रवासी कामदारहरूलाई सम्बन्धित देशमा न्यायमा पहुँच स्थापनाको लागि मद्दत पुग्नेछ। स्थापनादेखि हालसम्म आयोगमा 13,273 उजुरी दर्ता हुन आएकोमा 7,885 उजुरी फर्चोट भई 1,555वटा उजुरी उप सिफारिस गरिएको छ, जसमा मानवाधिकारको अवस्था सुधारका लागि नीतिगत सिफारिसहरू समेत रहेका छन्। यस आबमा आयोगमा 84वटा उजुरी दर्ता भई कारबाहीको क्रममा रहेका छन् भने यस आबमा हालसम्म 425वटा उजुरीहरू आयोगको बैठकमा पेश भएका छन्, जसमध्ये 383वटा उजुरीहरू फर्चोट भएका छन् भने 139वटा सिफारिस गरिएका छन्। सिफारिस गरिएका मध्ये द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका उजुरीहरू, महिला अधिकार विकासको अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका अधिकार, आदिवासी जनजाति अधिकार, दलितका अधिकार, व्यवसाय र मानव अधिकार लगायतका घटनासँग सम्बन्धित छन्। आयोगले नेपाल सरकारलाई गरेको सिफारिस कार्यान्वयनको प्रतिशत हेर्दा 13.64% पूर्ण, 37.23% आंशिक र 49.13% कार्यान्वयनको पर्खाइमा रहेका छन्। पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरेकोमा पर्याप्त बजेट निकासा र छुट्टै कोषको अभावमा कतिपय पीडितहरूले क्षतिपूर्ति समेत पाउन सकेका छैनन्। यस सन्दर्भमा क्षतिपूर्ति उपलब्ध गराउन छुट्टै कोष स्थापनाका लागि आयोगले पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको छ। आयोगका सिफारिस पूर्ण कार्यान्वयनका लागि नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। तथापि प्रधानमन्त्री कार्यालयमा आयोगको सिफारिस कार्यान्वयन समिति गठन भई कार्य भइरहेकोले सिफारिस कार्यान्वयनमा प्रगति हुने विश्वास लिएको छु। सिफारिस कार्यान्वयनका लागि नेपाल सरकारसहित सांसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरू सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ।
आयोगका सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्ने संवैधानिक र कानुनी दायित्व नेपाल सरकारको भएकोले त्यसका लागि राज्यका निकायको जिम्मेवारी रहेको कुरा दोहोर्याउन चाहन्छु। यस अवधिमा आयोगले मानवाधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजना कार्यान्वयन, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, श्रमिक, किसान, दिगो विकास लक्ष्य, व्यवसाय र मानवाधिकार, जलवायु तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विषयमा गरेको अनुगमन तथा प्रवर्धात्मक कार्यबाट यी समुदाय र क्षेत्रको मानवाधिकार प्रचलनको लागि तिनै तहका सरकारबाट प्रभावकारी पहल हुनुपर्ने देखिएको छ। मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानवाधिकार सम्बन्धी सन्धिजनित समितिहरू र विशेष समाधीक्षकहरूबाट नेपाल सरकारलाई गरिएका सिफारिसहरूको प्रभावकारी कार्यान्वयनमा पनि सरकार थप गम्भीर हुनुपर्ने देखिएको छ। यस आबमा आयोगले व्यवसाय र मानवाधिकारका विषयमा सङ्घीय संसदसँग संवाद कार्यक्रम गरेको छ। नेपाल सरकारले जारी गरेको व्यवसाय र मानवाधिकार राष्ट्रिय कार्ययोजनामा आयोगले पनि आवश्यक सुझाव दिएको छ। चिया बगानमा कार्यरत श्रमिकहरूको मानवाधिकारका विषयमा आयोगको ध्यानाकर्षण भएको छ। पछिल्लो समय जलविद्युत आयोजनाहरूले ILO महासन्धि 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007ले प्रत्याभूत गरेका अधिकारमा नकारात्मक प्रभाव परेको भनी आयोगमा उजुरीहरू प्राप्त हुने क्रम बढेको छ। आयोगले तनहुँ जलविद्युत आयोजना, अरुण 3 जलविद्युत आयोजना र भोटेकोशी 1 जलविद्युत आयोजनाबाट प्रभावित नागरिकहरूको मानवाधिकार अवस्थाको स्थलगत अनुगमन गरेको छ। विकास आयोजनाबाट प्रभावित नागरिकको मानवाधिकार अवस्थाको अध्ययन प्रतिवेदन जारी गर्ने तयारी भइरहेको छ। यसका अतिरिक्त राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रका मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको मानव अधिकार अवस्था सम्बन्धमा पनि आयोगमा उजुरीहरू प्राप्त भएका छन्। आयोगको लोपोन्मुख राउटे आदिवासी जनजातिको मानवाधिकार अवस्थाको अध्ययन गरेको छ। HIV AIDS सङ्क्रमित नागरिकको मानवाधिकार अवस्थाको समेत अध्ययन भएको छ। ती नागरिकहरूको मानवाधिकार संरक्षणको सवालमा राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगसँग पनि परामर्श कार्यक्रम गरिएको छ। दलित समुदायको मानवाधिकार संरक्षण सवालमा आयोग सदैव संवेदनशील रहेको छ। यसै आबमा आयोगले वातावरणीय मानवाधिकार रक्षकको पहिचान र सुरक्षा सम्बन्धी सम्मेलन आयोजना गरी काठमाडौँ घोषणापत्र जारी गर्दै वायु प्रदूषणले मानव अधिकारमा परिरहेको असरको सन्दर्भमा प्रेस विज्ञप्ति जारी गरी सरकार तथा सम्बद्ध सरकारवालाको ध्यानाकर्षण गराएको छ। स्वस्थ वायुको अधिकार विषयमा नागरिक समाजका प्रतिनिधिलाई अभिमुखीकरण कार्यक्रम गरिएको छ। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी महासन्धि 2006 को कार्यान्वयन सम्बन्धमा नेपाल सरकारलाई सन् 2018 मा प्राप्त निष्कर्ष सुझावको कार्यान्वयन अवस्थाको अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने तयारी भइरहेको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को कार्यान्वयन अवस्थाको अध्ययन भइरहेको छ। नेपाली समाजमा कुप्रथाको रूपमा रहेको बालविवाह सम्बन्धमा आयोगले राष्ट्रिय जाँचको कार्य अगाडि बढाएको छ। त्यसैगरी आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार अन्तर्गत शिक्षा, स्वास्थ्य, खाद्यान्न, आवासको अधिकार आदि विषयलाई प्राथमिकतामा राखी अनुगमन गर्दै आएको छ। मानिसका बहुआयामी अधिकारलाई प्रत्यक्ष प्रभाव पर्ने भ्रष्टाचार र अनियमितता जस्ता गतिविधि रोकी सीमान्तकृत सहित सबै नागरिकहरूको हक अधिकार सुनिश्चित गर्दै सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्न र आवाजविहीनहरूको आवाजलाई सम्बोधन गर्नु आवश्यक छ। संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी सिद्धान्तको मर्मलाई व्यवहारमा उतार्न र मानव अधिकार विकास पद्धति लागू गर्न तिनै तहका सरकारको तदारुकता आवश्यक छ। सङ्क्रमणकालीन न्यायको कार्य छिटो टुङ्गिनु पर्दछ भन्नेमा आयोग दृढ छ।
विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितहरू न्यायको पर्खाइमा रहेका छन्। सर्वोच्च अदालतको आदेश, आयोगको सिफारिस तथा पीडितको अपेक्षाका साथै अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनको संशोधन हुनुपर्दछ भन्नेमा आयोग स्पष्ट छ। तसर्थ पीडितहरूलाई न्याय प्राप्त हुने गरी कानुन संशोधन गरी सङ्क्रमणकालीन न्यायका बाँकी कार्य पुरा होस् भन्ने समेत म माननीय मन्त्रीज्यू समक्ष आग्रह गर्दछु। आयोगको स्थापना कालदेखि नै Global Alliance of International Human Rights Institution ग्यान्ड्रीको स्तर निर्धारणमा यही स्ट्याटस श्रेणीमा रहँदै आएको छ। ग्यान्ड्रीको सब कमिटी अन एक्रेडिटेसन एससिएबाट प्राप्त सुझावहरूको कार्यान्वयनमा विशेष जोड दिन आयोग नेपाल सरकार समक्ष आग्रह गर्दछ। एससिएबाट प्राप्त सिफारिसहरूको कार्यान्वयनमा आयोग स्वयंले समेत पहल गरेको स्मरण गराउन चाहन्छु। यस अवधिमा आयोगले एससिएको सिफारिस बमोजिम सीमान्तकृत समुदायको मानवाधिकार संरक्षण एवं महिला हिंसा तथा विभेदको न्यूनीकरणका लागि वार्षिक कार्यक्रम तय गरी कार्यान्वयन गर्दै आएको छ। आयोगको स्वायत्तता र स्वतन्त्रता कायम हुने गरी पेरिस सिद्धान्त अनुकूल राष्ट्रिय मानव अधिकार आयोगको ऐनको नयाँ कानुन तर्जुमा गर्न प्रधानमन्त्री कार्यालयबाट सैद्धान्तिक सहमति प्राप्त भई आयोगले ऐन समेत मस्यौदा गरी सरकारवालासँग परामर्श गरिरहेको छ। एससिएले गरेको सिफारिस अनुरूप मानव अधिकार आयोग ऐनलाई पारित गर्न सरकार र सांसद सम्बन्धी विशेष आग्रह गर्दछु। विषम 2072 सालको विनाशकारी भूकम्पबाट क्षति हुन पुगेको आयोगको भवन निर्माण कार्य अझै पनि प्राथमिकतामा पर्न सकेको छैन। आयोगका अन्य कार्यालयहरू समेत भाडाका घरमा सञ्चालन रहेका छन्। आयोगको केन्द्रसहित सबै कार्यालयहरू स्थापनाका लागि जग्गा प्राप्त गरी भवन निर्माण गर्नुपर्ने आवश्यकता छ। सङ्घीय संरचना अनुसार आयोगले तय गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको आयोगको साङ्गठनिक संरचना समेत स्वीकृत भइसकेको छैन। तसर्थ मान्य मन्त्रीज्यूबाट आयोगको केन्द्रीय कार्यालय मातहतमा कार्यालयका लागि जग्गा प्राप्ति, भवन निर्माण, आयोगको ऐन तर्जुमा एवं मानव अधिकारसँग सङ्गठित सम्बन्ध कानुन निर्माण तथा आयोगको साङ्गठनिक संरचना स्वीकृत गर्नेतर्फ विशेष पहल हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। आयोगलाई प्राप्त विश्वास र सहयोग र सहकार्यका लागि सङ्घीय संसद, नेपाल सरकार, न्यायपालिका, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम लगायत संयुक्त राष्ट्रसङ्घीय निकायहरू जहाँको हाम्रो संयुक्त राष्ट्रसङ्घीय निकायबाट व्यक्ति उहाँबाट सम्बोधन पनि भइसकेको छ र सङ्गठित सम्बन्धी कानुन निर्माण तथा आयोगको साङ्गठिक संरचना आयोगलाई विश्वास सहयोग लगायत संयुक्त राष्ट्रसङ्घीय निकायहरू, युरोपियन युनियन, नेपाल स्थित कूटनीतिक नियोगहरू, सम्पूर्ण मानवाधिकार समुदाय, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदायसहित सबैमा आभार व्यक्त गर्दछु। हाम्रो आग्रहलाई स्वीकार गरिकन आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन पूर्व प्रधान न्यायाधीश तथा यस आयोगका पूर्व अध्यक्षज्यू पनि पाल्नुभएको छ, उहाँहरू पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरेर सुशील प्याकुरेलज्यू, लीला पाठकज्यू लगायत सम्पूर्ण हाम्रो पूर्व सदस्यज्यूहरू पनि पाल्नुभएको छ, उहाँहरू पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज पुरस्कृत र सम्मानित हुनुहुने सबै कर्मचारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो सम्मानले कर्मचारीहरूलाई थप उत्प्रेरित बनाई मानवाधिकार संरक्षण र सम्वर्धनमा अझै बढी सक्रिय हुन हौसला प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु।
के सङ्कल्प गर्छु भने यी महान शहीदहरूले देखाएको बाटोमा जीवनको अन्तिम घडीसम्म अविचल रूपमा दृढतापूर्वक खडा भइरहने प्रण गर्दछु। र मलाई के लाग्छ, मैले आजसम्म प्राप्त गरेको ज्ञान चेतनाले मलाई के भनिरहेको छ भने सबैभन्दा मुख्य कुरा आफैलाई तयार पार्ने कुरा हो। यस्तै महान शहीदहरूको कुरा गर्दै जाँदा मलाई देशमा पनि हजारौँ शहीदहरू छन्, गङ्गालाल लगायतका पहिलाका हाम्रो जनयुद्धको क्रममा पनि दसौँ हजारले महान बलिदान दिएका छन्। तर मलाई यतिखेर ठ्याक्कै मेरो दिल दिमागमा महान शहीद भगत सिंहको कुरा आउँछ। उहाँले एउटा लेख लेख्नुभएको थियो। त्यो लेखमा उहाँले के भन्नुभएको थियो भने, त्यो लेखको शीर्षक थियो म किन नास्तिक भएँ। र त्यसमा प्रत्येक वाक्यहरू, प्रत्येक शब्दहरूले हामीलाई ऊर्जा दिन्छन्, हामीलाई आत्मविश्वास दिन्छन्। त्यसका अन्तिम दुई वाक्य मेरो हृदयमा सधैँभरि गहिरो गरी गडेको छ। त्यो वाक्यमा के भनेको छ भने, म फाँसीको अन्तिम घडीसम्म ठाडो शिर लगाएर उभिरहन चाहन्छु। यो नि कतिले भन्छन्, कतिले पुरा गर्दैनन् यो वाक्य पनि। तर दोस्रो वाक्यले मेरो हृदयमा सधैँभरि एउटा चाहिँ ऊर्जा र स्टामिना दिइरहन्छ। त्यो भनेको के हो भने, हेरौँ म आफूलाई कति तयार पार्न सक्छु। भगत सिंह समाजवादी हुनुहुन्न थियो, उहाँ जेलमा परेपछि लेनिन पढ्नुभयो धेरै र उहाँ समाजवादी हुनुभयो। जति बेला जल्लादले उहाँलाई फाँसीका लागि सूचना दिन आयो, उहाँले के भन्नुभयो त्यो जल्लादलाई भने, प्लिज मलाई एक पेज पढ्न दिनुहोस् भन्नुभयो उहाँले, भगत सिंहले। त्यो जल्लाद जिल्लियो, के भन्छ यो भनेर जिल्लियो र जल्लाद जिल्लिँदा जिल्लिँदै उहाँले डिमाई साइजको त्यो एक पेज पढिसक्नुभयो र हाँसी हाँसी उहाँ फाँसीमा चढ्नका लागि जानुभयो। मलाई के लाग्छ भने हामी आज बाँचेका छौँ, आदर्शका लागि बाँचेका छौँ, भोलि हाँसी हाँसी हामी मर्नेछौँ, आदर्शकै लागि मर्नेछौँ। हामी जे गर्नेछौँ हामी मातृभूमिको लागि गर्नेछौँ। मलाई अन्तिममा के लाग्छ भने दुईटा शब्द, देशभक्ति र सदाचार। अहिले सदाचारको कुरा गर्दा धेरै चाहिँ एउटा चाहिँ कमजोर बनिरहेको छ सदाचार। यहाँ चर्चा भइसकेको छ। कुनै पनि देशको आत्मा भनेको संसद हो, त्यो चाहिँ त्यो देशको चाहिँ धमनी हो, त्यो देशको जीवनरेखा हो, सबै कुरा हो। आज हामी त्यहाँ जो चर्तीकलाहरू देखिरहेका छौँ, जहाँ हामी त्यहाँ चाहिँ गतिविधिहरू देखिरहेका छौँ, हाम्रो मुटु कटक्क खान्छ, किनभने त्यहाँबाट त एउटा शक्तिशाली सन्देश प्रवाह हुनुपर्ने हो। अहिले हामी समाजवाद भनिरहेका छौँ, समाजवादको मूल्य मान्य र आदर्श र लोकतन्त्र भनिरहेका मात्रै छैनौँ। हाम्रो संविधानको प्रस्तावनामा चाहिँ हामीले के भनेका छौँ भने लोकतान्त्रिक गणतन्त्रात्मक समाजवादी व्यवस्था भनेका छौँ। हामीले प्रारम्भिकीमा के भनेका छौँ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। मैले यो भूमिका किन बाँध्दैछु त भन्दाखेरि यो नेपाली जनताको जित हो, महान शहीदहरूको जित हो र कृष्ण सेन जस्ता महान शहीदहरूको जित हो। त्यो लेख्नु त्यत्तिकै यो लेखिएको होइन, यो महान शहीद कृष्ण सेन लगायतका महान शहीदहरूको रगतद्वारा लेखिएको हो र त्यो हाम्रो विजय हो, जनताको विजय हो, महान शहीदहरूको विजय हो। अब हाम्रो काँधमा के छ भने त्यसलाई अझ व्याख्या गर्ने, त्यो समाजवाद अमूर्त छ भनेर लेखेको अमूर्त छ, त्यसलाई व्याख्या गर्ने, वैज्ञानिक समाजवादसित लैजाने र हाम्रो कार्यभार के हो त? कृष्ण सेनलाई सम्झिँदै म के भन्छु भने अब समाजवादी विचारधारा, मूल्य, मान्यता स्थापित गर्ने कुरा नै मुख्य कुरा हो जस्तो मलाई लाग्छ। र अर्को कुरा, यहाँ कुराहरू आइसकेका छन्। वास्तवमा हामीले त्यहाँ चरम यातना दिएर उहाँलाई चाहिँ हत्या गरेको कुरामा कुनै दुविधा छैन, तर के भने सत्यको अन्वेषण अझै गर्नुपर्छ, त्यसलाई एक एक गरी सत्य स्थापित गर्नुपर्छ। अहिले भर्खरै पुरस्कृत हुने मन्जिमाजीले चाहिँ एउटा अन्तर्वार्तामा मैले भनेको सुनेको थिएँ, हामीलाई अरू केही चाहिँदैन, सरकार हामीलाई केही पनि चाहिँदैन, हामीलाई चाहिन्छ तथ्य। के हो, के हो तथ्य? मेरो बाबाको तथ्य के हो भन्नुभएको थियो। यो प्रतिनिधि कुरा हो, उहाँले आफ्नो बाबाको मात्रै कुरा गर्नुभएको छैन। अहिले पनि मलाई के लाग्छ भने त्यो घोषणा नगरौँ जेलसम्म मेरो छोरा आइहाल्छ कि, मेरो श्रीमान आइहाल्नुहुन्छ कि, मेरो बुवा आइहाल्नुहुन्छ कि जस्तो लाग्छ। त्यो तथ्य जब हामी त्यो बडो स्थापित ढङ्गले सुन्छौँ अनि मात्रै त्यो स्थापित हुन्छ। अहिले पनि हाम्रो कार्यभार के हो भने महान शहीद कृष्ण सेन लगायतका सबैलाई तथ्यको आधारमा सत्य पत्ता लगाउने, अन्वेषण गर्ने र घोषणा गर्ने कुरा नै मुख्य हो। त्यसले नेपाली जनताको, नेपाली शहीद परिवारहरूको, नेपाली बेपत्ता परिवारहरूको मनोबल उठ्छ र फेरि पनि एउटा नयाँ सङ्कल्प गर्नका लागि सबैलाई प्रेरणा दिन्छ। यी कुराहरूमा हामी सबैले लाग्नुपर्छ। अघि नै भने जस्तो शान्ति प्रक्रिया टुङ्गोमा पुगि नै सकेको छ। के चार चारवटा निर्वाचनहरू कुनै पनि प्रश्न नउठिकन, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै पनि प्रश्न नउठिकन सम्पन्न हुनु भनेको योभन्दा ठुलो शान्तिको कुरा अरू के हुन सक्छ?
चार चारवटा 64 सालको निर्वाचन, 70 सालको निर्वाचन, 74 सालको निर्वाचन, 79 सालको निर्वाचन। र अर्को कुरा, शान्ति प्रक्रिया भनेको के सेनाको व्यवस्थापन होइन? शान्ति प्रक्रिया भनेको के हतियारको व्यवस्थापन होइन? आज सबै कुरा सिद्धिसकेको छ, तर यहाँ दाउपेच चलिरहेको छ, यहाँ धेरै ठुलो खेल चलिरहेको छ। यसलाई चिर्नका लागि म सबै यहाँ उपस्थित पत्रकार मित्रहरूलाई के भन्छु त भन्दाखेरि, हामी पत्रकार पनि हौँ, हामी राजनीतिक पत्रकार हौँ। अरू पनि होला, वातावरणको पत्रकार होला, अरू पत्रकार होला, रोजगारी सम्बन्धी पत्रकार होला। म भन्छु हामी राजनीतिक पत्रकार हौँ। त्यसकारण हामीले राजनीतिक ढङ्गले रिसर्च गर्नुपर्छ। हामी जति राजनीतिक दृष्टिकोणमा स्पष्ट हुन्छौँ, किनभने हामी महान शहीद कृष्ण सेनबाट सिक्न चाहन्छौँ भन्दाखेरि मुख्यतः उहाँ राजनीतिक नेता हुनुहुन्थ्यो। राजनीतिक नेता भएकै कारणले चाहिँ उहाँको दृष्टिकोण बडो प्रष्ट थियो। त्यही राजनीतिक दृष्टिकोणका कारणले उहाँले साहित्य क्षेत्रमा र कविताको क्षेत्रमा अथवा कवितामा भन्दाखेरि मलाई दुईटा कुरा याद आइहाल्छ। उहाँले लेख्नुभएको थियो, एउटा फणीन्द्र तिमिल्सिना, फणीन्द्र तिमिल्सिनाको हत्याको बेलामा शोकाञ्जली लेख्नुभएको थियो। पुरै देशलाई चाहिँ उहाँले यति माथि उठाइदिनु भयो। बन्दी र चन्द्रागिरी अनेकन छन् उहाँका बारेमा भन्ने। त्यसकारण हामी प्रण गरौँ, हामी साझा सङ्कल्प गरौँ कि हामी कृष्ण सेनले देखाएको बाटोमा अगाडि बढ्न चाहन्छौँ भने हामीले राजनीतिक बन्न कोसिस गरौँ। राजनीतिक पत्रकारिता भनी मैले तपाईँहरूको सन्दर्भमा कुरा गर्दाखेरि राजनीतिमा न आग्रह हुन्छ, न पूर्वाग्रह हुन्छ, न प्रतिशोध हुन्छ, न बदला हुन्छ। राजनीतिमा हुन्छ भने देश र दुनियाँको सेवा गर्ने महान आकाङ्क्षा मात्रै हुन्छ। त्यसकारण राजनीतिक पत्रकारिताको त्यो महान उद्देश्यबाट अभिप्रेरित हुँदै हामी राजनीतिक खोज अनुसन्धानतिर लागौँ। कृष्ण सेनको वास्तविकता सरकारका तर्फबाट घोषणा गर्नका लागि सम्पूर्ण रूपले वातावरण बनाऊँ। आज हामीले सायद कृष्ण सेनप्रति श्रद्धाञ्जली अर्पण गर्ने भनेको कुरा यही हो।
हाम्रो महान आदर्श कृष्ण सेन इच्छुकको बारेमा चर्चा गर्दै आइराखेका छौँ। हामी राज्यसँग माग पनि गर्दै आइराखेका छौँ र राज्यले केही हदसम्म हाम्रो नेतृत्व हुँदा उहाँलाई थापित गर्ने केही प्रक्रियाहरू थालेको पनि छ, तर हाम्रो एउटा माग अहिलेसम्म पुरा भएको छैन। हाम्रो माग कृष्ण सेनका हत्यारालाई कारवाही गर्नुपर्छ, बेपत्ता योद्धाहरू मिलन नेपाली लगायतका योद्धाहरूको स्थिति सार्वजनिकरण गर्नुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी रहेको छ। हामी त्यो मानेमा पनि आज यो कार्यक्रम गरिराखेका छौँ। म सुरुमै यो माग म नेपाल सरकारको माननीय सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ, म उहाँ मार्फत हाम्रा यी मागहरू अहिले पनि जारी छन्। हामी सशक्त ढङ्गले यो हाम्रो आन्दोलन हो, हामी एउटा आन्दोलनमा छौँ अहिले पनि। जबसम्म यो माग हाम्रो पुरा हुन्न, हाम्रो सङ्गठन उहाँको सम्मानमा निरन्तर लडिरहने म प्रतिज्ञा र प्रतिबद्धता पनि यो आजको कार्यक्रम मार्फत उद्घोष गर्न चाहन्छु। र म यहाँ धेरै चर्चा भइसकेको छ, उहाँ नेपाली महान चिनिया साहित्यकार लुसुन भन्दा हाम्रो नेपालको सन्दर्भमा धेरै माथि हुनुहुन्छ। हामीले त्यही ढङ्गले उहाँलाई एउटा महान साहित्यकारका रूपमा, एउटा महान जनपक्षीय पत्रकारका रूपमा सम्मान गरिराखेका छौँ। आज देशैभरि आफ्नो विशेषतामा रचनात्मक कार्यक्रमहरू गरेर, काहीँ वक्तित्व कला गरेर, काहीँ जनश्रमदान गरेर, काहीँ स्वास्थ्य कार्यक्रमहरू गरेर, रक्तदान गरेर आज विविध रूपमा कार्यक्रमहरू भइराखेका छन् उहाँको सम्मानमा, उहाँको श्रद्धामा। त्यसैले म फेरि पनि के आग्रह गर्न चाहन्छु भने यो सम्मान शब्दमा होइन, हामी व्यवहारमा यसलाई कार्यान्वयन गर्नतिर लागौँ। उहाँको आदर्श, उहाँको निष्ठा, उहाँको मूल्य मान्यता र उहाँको विचार, राजनीति दर्शन नेपाली श्रमजीवी वर्ग आवाजविहीनहरूको आवाजलाई मुखरित गर्नु नै थियो। त्यसैमा प्रेस सेन्टर नेपाल केन्द्रित छ र अहिले पनि आफ्ना कार्यक्रमहरूलाई, आफ्नो जनशक्तिलाई त्यही ढङ्गले प्रशिक्षित गर्दै।
हामी जुन खालको अहिलेको हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्था प्राप्तिका निम्ति अत्यन्तै महत्त्वपूर्ण सङ्घर्षको रूपमा रहेको महान जनयुद्ध र त्यसको सुरुवातका पनि हामी काठमाडौँमा सँगसँगै जस्तो भयौँ र उहाँसँग हामी आउने जाने, भेट हुने, कार्यक्रमहरूमा छलफल हुने त्यो क्रम चलिरह्यो। र काठमाडौँ आइसकेपछि पनि जति बेला म महिला सङ्गठनको अध्यक्ष भएँ त्यति बेला पनि उहाँले जसरी प्रेरित गर्नुहुन्थ्यो त्यो आजका दिनमा पनि मैले एकदमै प्रेरणाको रूपमा लिइरहेको छु र लिनुपर्छ भन्ने नै लाग्छ। र मैले उहाँलाई समग्रमा सम्झिन पर्दाखेरि मेरो के हो त, मलाई कसरी मैले उहाँलाई बुझ्छु भन्दा उहाँ निष्ठा र आस्थाको धरोहर व्यक्तित्व हो र त्यो उहाँको निष्ठा र आस्थाको जुन धरोहरका रूपमा हामीले मानिरहेका छौँ, उहाँको त्यो निष्ठालाई यदि हामीले थोरै भए पनि आत्मसात गर्न सक्यौँ र अगाडि बढ्न सक्यौँ भने उहाँप्रतिको सच्चा सम्मान त्यो हुनेछ भन्ने मलाई लाग्छ। र संयोग पनि कस्तो पर्यो भने सङ्कटकालको सुरुवातमा 58 चैत्रमा हामी पक्राउ पऱ्यौँ, कृष्णध्वज खड्का र म हामी सँगसँगै हामी श्रीमान श्रीमती सँगै पक्राउ पऱ्यौँ र हामी आर्मी हिरासतभित्र थियौँ। आर्मी हिरासतभित्रको चरम यातनाको बिचमा हामी थियौँ र त्यहाँ पनि हामीले विभिन्न खालका बाहिरबाट हुने बाहिर भइरहेका घटनाक्रमहरू कतिपय कुराहरू हामीलाई थाहा पनि हुन्थ्यो, त्यो कतिपय व्यवस्थामा हामीले सूचना पनि प्राप्त गर्न सक्थ्यौँ त्यहीँभित्रका आर्मीका जवानहरूबाट। र अघि हाम्रो जनआस्थाको सम्पादकले यहाँ राख्नु पनि भयो, मलाई सम्झना पनि छ अहिले। त्यति बेला एउटा शीर्षक पनि मलाई याद छ, त्यहाँ के लेखियो भने कृष्णसेन खरानी कृष्णध्वज बिरामी भन्ने शीर्षकमा समाचार छापिएको थियो। त्यो समाचार हेरिरहँदाखेरिमा वास्तवमा यति धेरै दुखित भइएको थियो र हामीले पछि त्यहाँभित्र अलि हामी जोसँग बोल्न सक्ने अवस्थामा पुगेका थियौँ, सेनाका तलका जवानहरूसँग हामीले केही बुझ्यौँ केही गरेर उनीहरूले के भने भने हिरासतभित्र मिसबिहेभ भयो, त्यसकारण उहाँ बित्नुभयो भनेर उनीहरूले भने। उनीहरूको शब्द मिसबिहेभ थियो, तर हामीले पछि बाहिर आइसकेपछि सबै बुझ्दाखेरि के भयो भन्दाखेरि उहाँलाई एउटा गोपनीयता भङ्ग गर्ने सवालमा उहाँलाई चरम यातना दिइयो र त्यो चरम यातना खप्न नसकेर उहाँको शहादत भयो। त्यो हामी सबैलाई थाहा छ र त्यो बाहिर आइ नै सकेको छ। र आजका दिनमा आइपुग्दाखेरिमा अघि यहाँ पनि थोरै कुरा उठ्यो पनि, हामी जुन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ भनेर हामी गर्व गरिरहेका छौँ र यो व्यवस्था प्राप्तिको आन्दोलनमा उहाँसहित उहाँ जस्ता महान हजारौँ योद्धाहरूले गर्नुभएको बलिदान त्यागका कारण हामी यहाँ छौँ। तर हामी के गरिरहेका छौँ? साँच्चै हामीले हाम्रो अवस्थामा परिवर्तन गर्न सकेका छौँ कि छैनौँ? कृष्ण सेन लगायतका महान शहीदहरूले देखाउनु भएको, देख्नुभएको सपना, कतिपय योद्धाहरू बेपत्ता हुनुहुन्छ, त्यो कुराहरू हामी पुरा गर्न सकिराखेका छौँ कि छैनौँ भन्ने प्रश्न स्वाभाविक ढङ्गले हाम्रा बिचमा छ र त्यो पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता पनि हामीसँग छ। र आजका दिनमा आउँदा अघि पनि यहाँ कुरा उठ्यो, कैयन बेपत्ताहरू हुनुहुन्छ, अझ बेपत्ताको सार्वजनिकरण भएकै छैन। उहाँ एउटा जनपक्षीय पत्रकार हुनुहुन्थ्यो, उहाँको एउटा बाहिरसँग सबैसँग सम्बन्ध थियो, त्यस कारणले उहाँको कुरा कमसेकम सार्वजनिक भयो। तर थुप्रै हजारौँ योद्धाहरूको जो त्यस बेला बेपत्ता हुनुभयो उहाँहरूको स्थिति अहिलेसम्म सार्वजनिकरण भइरहेको छैन। कैयनलाई टाउकामा अहिले पनि मुद्दा छन् र यो सबै विडम्बना नै मान्नुपर्छ। यत्रो वर्षसम्म पनि शान्ति प्रक्रियाको यहाँसम्म आइपुग्दाखेरि पनि अहिलेसम्म पनि हामी यो सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत जुन शान्ति प्रक्रियाका बाँकी कामहरू हामीले जुन भनेका छौँ त्यो बाँकी कामहरू टुङ्गिन नसक्नु हाम्रा निम्ति अत्यन्तै दुःखद हो। त्यो छिटोभन्दा छिटो टुङ्गाइनुपर्छ, टुङ्गिनुपर्छ भन्ने हामीमा लागिराखेकै छौँ। तर अहिले पछिल्लो समयमा आउँदाखेरि जसरी यो राजनीतिक विषय बनिरहेको छ र सत्य निरूपण, मेलमिलाप आयोग र शान्ति प्रक्रियाको सबभन्दा महत्त्वपूर्ण कामलाई खास पार्टी, खास नेताको विषयमा जसरी बनाउन खोज्दैछ त्यो आफैमा गलत छ। यो राष्ट्रको विषय हो, यो देशको विषय हो र हामीले यो समग्र यो राज्य सत्ताकै विषय पनि भएको हुनाले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ र हाम्रा महान शहीद कृष्ण सेनको जुन हत्याराको कुरा अथवा त्यहाँमाथिको छानबिनको कुरा सबै कुराहरू जुन उठिरहेका छन् र अरू बाँकी योद्धाहरूको पनि सार्वजनिकरण गर्नुपर्ने कुराहरू र दोषीमाथि कारवाही गर्नुपर्ने कुराहरू जे उठिरहेका छन्, हामी मेलमिलापको ढङ्गबाट, सत्यनिरूपणको ढङ्गबाट, खोजी अनुसन्धानको ढङ्गबाट हामी अगाडि बढ्नको निम्ति छिटोभन्दा छिटो सत्यनिरूपणसँग सम्बन्धित जुन विधेयक छ, अहिले विधेयक समिति कानुन समितिमा त्यो अहिले पनि विचाराधीन अवस्थामा छ र त्यसलाई छिटोभन्दा छिटो पारित गराउनको निम्ति हामी अगाडि बढ्न सक्नुपर्छ भन्ने लाग्छ। र मलाई यहाँ तपाईँहरू सबै समाजका सबभन्दा सचेत जनशक्ति पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, म यहाँहरूसँग आग्रह पनि गर्न चाहन्छु, यो कुरा हामी साँच्चै कृष्ण सेनलाई न्याय दिने हो भने, कृष्ण सेन जस्ता बेपत्ता भएका सबै योद्धाहरूलाई न्याय दिने हो भने, जसका कारणले परिवर्तन भएको व्यवस्थामा हामी यहाँ छौँ, त्यो यदि त्यो न्याय दिन हामी उद्यत छौँ भने यो छिटोभन्दा छिटो यो हामी यो विधेयक पारित हुनुपर्छ र यो विधेयक पारित भइसकेपछि नेपालको समग्र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ र टुङ्गोमा पुगेसँगै हाम्रो अवस्था परिवर्तनको जुन आन्दोलन बाँकी छ त्यो अवस्था परिवर्तनको आन्दोलनलाई हामीले सशक्त र प्रभावकारी बनाउन सक्नेछौँ र वास्तविक रूपमा कृष्ण सेन सहितका महान शहीदका सपना पुरा गर्न सक्नेछौँ भन्ने पनि लागेको छ। त्यसकारण यो विषयमा पनि व्यापक रूपमा आवाज उठ्न जरुरी छ। शान्ति प्रक्रियाका सम्पूर्ण कामहरू टुङ्गिनुपर्छ, महत्त्वपूर्ण कामहरू टुङ्गिएका छन् र सबभन्दा अन्तिम र महत्त्वपूर्ण काम बाँकी छ। त्यो कुराहरू जसरी भए पनि टुङ्गिनुपर्छ भन्ने विषयमा सबैतिरबाट आवाज उठ्नुपर्ने, एउटा त्यो खालको वातावरण बनाउनु पर्ने पनि आजको आवश्यकता छ। त्यसका निम्ति म यहाँहरू सबै, तपाईँ हामी सबै कृष्ण सेन इच्छुकप्रति जो आस्था राख्छौँ, जो आस्था र निष्ठाको धरोहरको रूपमा बुझ्छौँ, यहाँहरू सबैप्रति आग्रह पनि गर्न चाहन्छु। र धेरै नभनिकन म फेरि पनि महान शहीद कृष्ण सेन इच्छुक, जोसँग म व्यक्तिगत रूपमा पनि जोडिएको छु, व्यावहारिक रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा पनि हामी जोडिएका छौँ, उहाँहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र आजको दिनमा कृष्ण सेनको के अरे यो हाम्रो तस्बिर अगाडि उभिएर म सम्पूर्ण महान बेपत्ता योद्धाहरू उहाँहरूको गहिरो स्मरण गर्न चाहन्छु। महान शहीदहरूप्रति, सबै शहीदहरूप्रति 7 सालदेखि अहिलेसम्म आउँदाखेरिमा, जनयुद्धदेखि यहाँसम्म आउँदाखेरिमा सम्पूर्ण महान शहीदहरूप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र हामी सबै फेरि पनि के त भन्दाखेरिमा चाहे अवसरमा हुँदा होस्, चाहे नहुँदा होस्, चाहे पदमा पुग्दा होस्, चाहे नपुग्दा होस्, सधैँभरि यो आस्था र निष्ठाको जुन बाटो महान शहीद कृष्ण सेनले देखाउनु भएको छ, त्यो बाटोमा अडिन सकौँ, उभिन सकौँ। हामी आफै सबैप्रति पनि त्यो शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल एउटा चाहिँ गतिशील रूपमा केही न केही नयाँ गर्दै र त्यसका पूर्वाधार लगायत विद्युत, सडक, डिजिटल नेपालका कुराहरू भए, यस्तै किसिमका क्रियाकलाप जुन राष्ट्रिय गौरवका आयोजनाहरूका रूपमा रहेका सडक छन्, विद्युत छन्, विभिन्न कोरिडोरहरू छन्, भेरी कोरिडोर, कर्णाली कोरिडोर, कालीगण्डकी कोरिडोर, यस्तै यी सबै कुराहरूको एउटा राम्रो दिग्दर्शन हुने गरी यो राखिएको छ। यसले एउटा मानिसहरूमा हामी कहाँ केही पनि भएको छैन भने जस्तो जुन एउटा चाहिँ भाष्य खडा भइरहेछ मानिसहरूमा, त्यसको लागि यसले चाहिँ एउटा हाम्रो विकासको एउटा आधार भनेको यस्तै किसिमका पूर्वाधार नै विकासका आधारहरू हुन्। त्यो एउटा डेभलपिङ कन्ट्रिजको लागि, अन्डर डेभलप कन्ट्रीको लागि यो एउटा महत्त्वपूर्ण पक्ष र आवश्यक पनि हो। ती कुराहरूको चाहिँ क्रियाकलापहरू राज्यले गरिआएको छ र त्यसमा एउटा चाहिँ त्यसको पुरा एक झलक आउने गरी पूर्वदेखि महाकालीसम्मको, दार्चुलादेखि ताप्लेजुङसम्मको, यतातिर सिराहा, सप्तरी, बुटोल, भैरवा, कैलाली लगायतका क्षेत्रहरूमा कञ्चनपुरसम्म पुगेर विविध क्षेत्रको प्रतिनिधित्व हुने गरी समग्र रूपमा यहाँ राखिएको छ। त्यो महत्त्वपूर्ण छ। तर एउटै कुरा के भनेदेखि मानिसहरूमा जबसम्म त्यो रोजगारी र उत्पादकत्व वृद्धि भएर जीवनस्तर नआउँदासम्म त्यो चाहिँ वास्तविक त्यो वर्गले फिल गर्नुपर्ने वर्गले त्यो फिल गर्न सकेको हुँदैन कि त्यसले गर्दाखेरि उसको चिन्तन के हुन्छ भन्दाखेरि त्यसैमा हुन्छ, आत्मविकास र आफ्नो न्यूनतम अपेक्षा र सुविधाहरू के भए भन्नेमा बढी जाने हुनाले त्यो क्षेत्रमा चाहिँ राज्यले बढी ध्यान दिनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण पक्ष छ भनेदेखि यी कुराहरू चाहिँ क्रमशः भइरहेका छन्। जो सुरु गरिएका आयोजनाहरूलाई कम्प्लिट गर्ने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि सुरु गर्ने 10औँ 15औँ 18औँ वर्षसम्म कम्प्लिट नहुने त्यो छ, त्यो एउटा रोग जस्तै छ। त्यसलाई चाहिँ सुरु गर्नुभन्दा अगाडि कमसेकम टार्गेट बनाएर त्यो टार्गेटभित्र अथवा न्यूनतम केही सकिएन भने एकाध वर्ष फरक होला, तर के भने सुरु गरेका कामहरू सक्दै जाने, अर्को नयाँ थालिने पनि क्रमशः हुँदै जाने, त्यसका चाहिँ कन्सेप्टहरू बनाउँदै जाने, पूर्वाधारहरू अलिकता चाहिँ काम गर्न सुरु गर्नेका लागि डिजाइनहरू इत्यादि गर्दै जाने, त्यो एउटा फ्लो हो, एउटा कन्टिन्युएसन जुन प्रोसेस छ त्यो चाहिँ गर्दै जाने प्रणाली विकसित गर्दाखेरि अझ बढी छिटो प्रगति भएको, छिटो कामहरू चाहिँ भएको, थालेको काम सम्पन्न भएको त्यो देख्न पाउँदाखेरि जनता बढी उत्साहित हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हाम्रो नीति र एउटा त्यसको कार्यान्वयन पक्षलाई यसरी लिनुपर्छ। सबभन्दा बढी कार्यान्वयनमा कमजोरी छ, त्यसलाई चाहिँ हामीले सुधार गर्दै लैजानुपर्छ भन्ने मलाई लाग्छ। जे भएको छ त्यो चाहिँ अगाडि नै अग्रगामी संरचना नै छन्, अग्रगामी पाइला नै छन् भन्ने पाइला नै हुन् यिनीहरू भनेर भन्ने मलाई लाग्छ। र यो प्रदर्शनीले त्यो एउटा झलक दिएको छ। यसका राष्ट्रियका अध्यक्ष लगायत सबै यहाँका कार्यहरू।
कर्मचारीहरू लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।